पहिलो चाहिँ नेपाल सरकारबाट छात्रवृत्ति परियोजनाको लागि प्राप्त जापान सरकारबाट, सरी जापान सरकारबाट छात्रवृत्ति परियोजनाको लागि प्राप्त हुने यो मास्टर्स र ब्याचलरको विद्यार्थीहरूको लागि हो। जापानी येन 572 मिलियन करिब 57 करोड 76 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने चाहिँ निर्णय गरेको छ। त्यस्तै ऊर्जा मन्त्रालयसँग जोडिएको बाफीकोट खुङ्ग्री 132 केभी प्रसारण लाइन आयोजनाको लागि 3.278 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयसँग जोडिएको अर्को निर्णय मिति 2082 2/19देखि 2082 2/23सम्म फिलिपिन्सको मनिलामा आयोजना हुने 2025 Asia clean energy forum कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव ऊर्जातर्फको लागि सहभागी हुन स्वीकृति दिने। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णप्रसाद तिम्सिनालाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल कृषि अनुसन्धान परिषद र गणतन्त्र कोरियाको रुरल डेभलपमेन्ट एडमिनिस्ट्रेसन बीच हस्ताक्षर हुने नेपालको कृषि क्षेत्रमा अनुसन्धान र प्रविधि हस्तान्तरणमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालय अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले हङकङमा आयोजना हुने अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन स्थापना गर्ने महासन्धिको हस्ताक्षर समारोहमा 2082 जेठ 4 गतेदेखि 18 गतेसम्म पर्यवेक्षकको रूपमा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल सरकारको सातौँ निर्णय छ। नेपाल सरकारको नाममा दर्ता रहेको नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्ला साबिक सुनबल गाविस वडा नम्बर 9 को 018.5 बिघा जग्गा महाकवि देवकोटा क्याम्पस सुनवल नवलपरासीलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै प्रकारले कालीगण्डकी कोरिडोर गैँडाकोट रामदी मालढुङ्गा सडक अन्तर्गतको रामदी रानीमहल सडक खण्ड तथा हर्मीचौर बलेवा मालढुङ्गा सडक खण्डमा सडक स्तरोन्नति गर्ने क्रममा सडक रेखाङ्कनभित्र पर्ने तथा सडक स्तरोन्नति गर्दा क्षति हुने 27वटा घर टहराहरूको क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै प्रकारले रानी विराटनगर इटहरी धरान सडक योजना अन्तर्गत जिल्ला सुनसरी साबिक दुवबी 8 खमा 4 कट्ठा 17 धुर बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले रक्षा मन्त्रालयको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना लागि दक्षिणकाली नगरपालिका, गोदावरी नगरपालिका, बागमती गाउँपालिका, भीमफेदी गाउँपालिका र बकैया गाउँपालिकामा करिब 213 रोपनी जग्गा प्राप्ति गर्न रक्षा मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। किनभने त्यहाँको सडक चाहिँ रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाले त्यो द्रुतमार्गको काम गरिराखेको हुनाले यो काम चाहिँ यो चाहिँ स्वीकृति प्रदान गर्ने काम रक्षा मन्त्रालयले दिएको कुरो चाहिँ म जानकारी गराउन चाहन्छु। त्यसै प्रकारले नेपाली सेनाका एकजना सहायक रथी र एकजना महासेनानीको पदावधि थप गर्ने, साथै 3 सहायक रथी र 1 महासेनानी पदमा बुढुवा गर्ने। बाह्रौँ चाहिँ निर्णय छ वीरेन्द्रनगर नगरपालिका सुर्खेतलाई भेरी पम्पिङ उप आयोजनाको पहुँच मार्ग निर्माणको लागि लेकबेसी नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको 1.15 हेक्टर जग्गा प्रयोग गर्न चाहिँ स्वीकृति दिने चाहिँ निर्णय गरेको छ। त्यस्तै प्रकारले नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच हस्ताक्षर हुने रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि गणतन्त्र कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षीलाई हस्ताक्षर गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई चाहिँ अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले नेपालका निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनको लागि इजाजत प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 खारेज गर्ने निर्णय गरेको छ, किनभने यसको चाहिँ बदलामा चाहिँ अर्को चाहिँ कार्यविधि आइसकेको छ। अर्जुनधारा नगरपालिका झापालाई जापानको इवाते प्रान्तस्थित तोनो सहरसँग भगिनी समुदाय स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै सङ्घीय मामला मन्त्रालयको अर्को चाहिँ प्रस्ताव छ। ललितपुर महानगरपालिकालाई संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्य स्थित ब्रुमफिल्ड सहरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि हामीले हिजो निर्णय गरेका छौँ। त्यस्तै प्रकारले सोही मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ। खाँदबारी नगरपालिका सङ्खुवासभा, फोङलिङ नगरपालिका ताप्लेजुङ, छायानाथ रारा नगरपालिका मुगु, बेतकोट नगरपालिका कञ्चनपुर, भङ्गाहा नगरपालिका महोत्तरी, भेरीगङ्गा नगरपालिका सुर्खेत, बारपाक सुलीकोट गाउँपालिका गोर्खा, सिमकोट गाउँपालिका हुम्ला, केआइसिङ गाउँपालिका डोटी, पुनर्वास नगरपालिका कञ्चनपुर, जैमिनी नगरपालिका बागलुङ, कमल बजार नगरपालिका अछाम, दोधारा चाँदनी नगरपालिका कञ्चनपुर, फलेवास नगरपालिका पर्वत, श्रीगञ्ज जङ्गा गाउँपालिका ताप्लेजुङ र कैलाश गाउँपालिका मकवानपुरलाई विभिन्न आयोजना सञ्चालनलाई जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै जल तथा ऊर्जा आयोगको सचिवालय र अन्तर्गतका कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेजी स्वीकृत गर्ने, साथै जलस्रोत अनुसन्धान तथा विकास केन्द्र खारेज गर्ने। 19औं निर्णय छ मन्त्रीपरिषदको सङ्घीय मामला तथा सामाजिक प्रसारण मन्त्रालयसँग जोडिएको निजामती सेवा पुरस्कार सिफारिस समितिमा नेपाल सरकारका सचिवहरूमध्येबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शासकीय मामला हेर्ने क्षेत्र हेर्ने सचिव र विशिष्ट श्रेणीबाट सेवानिवृत्त कर्मचारी मध्येबाट पूर्व सचिव डाक्टर गोपीकृष्ण खनाललाई सदस्य तोक्ने पनि निर्णय भएको छ। विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा श्री लक्ष्मण हुमागाई काभ्रेपलाञ्चोकलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले 2082 असार 3 गतेदेखि 5 गतेसम्म इजरायलको तेल अभिभमा आयोजना हुने मुन एक्सपो 2025 सम्मेलनमा सहरी विकास मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजना 2081-82 86-87 स्वीकृत गरिएको छ। त्यस्तै प्रकारले राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै प्रकारले सूचना तथा प्रविधि मन्त्रालय सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान गरेको छ। सार्वजनिक सेवा प्रसारण नियमावली 2082 स्वीकृत गरिएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा सहसचिव श्री भूपाल बराललाई बुढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल इन्जिनियरिङ सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा श्री दीननाथ मिश्रलाई बुढुवा गरी जल तथा ऊर्जा आयोगको सचिवालयमा पदस्थापना गर्ने पनि हामीले हिजो निर्णय गरेका छौँ। त्यस्तै 28औँ नम्बरमा छ निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरूको देहाय बमोजिम सरुवा गरिएको छ। क्रम सङ्ख्या, नामथर, हालको पद तथा निकाय, सरुवा गरिएको पद तथा निकाय। 1 डाक्टर रामप्रसाद घिमिरे, अहिले चाहिँ सचिव हुनुहुन्थ्यो राष्ट्रपतिको कार्यालयमा, अब उहाँ चाहिँ सचिव वाणिज्य तथा आपूर्ति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा। 2 श्री किरणराज शर्मा सचिव हुनुहुन्थ्यो अहिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा, अब उहाँ सचिव लोकसेवा आयोग। त्यस्तै श्री 3 श्री हरिप्रसाद मैनाली सचिव जनसङ्ख्या र प्रशासन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हुनुहुन्थ्यो, अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पदस्थापना भएको छ। 4 श्री दिल्लीराम शर्मा सचिव लोकसेवा आयोग हुनुहुन्थ्यो, अहिले अब चाहिँ सचिव जनसङ्ख्या तथा प्रशासन स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा सरुवा भएको छ। पाँचौँमा चाहिँ डाक्टर दीपक काफ्ले सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट अब उहाँ सचिव राष्ट्रपतिको कार्यालय। डाक्टर चुडामणि पौडेल सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 7 गोविन्दबहादुर कार्की सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हुनुहुन्थ्यो, अब उहाँको पदस्थापना सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि भएको छ। 8 श्री महादेव पन्थ प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेश, उहाँको पदस्थापना सचिव राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा चाहिँ भएको छ। 9 श्री रघुराम विष्ट प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश, महालेखा नियन्त्रकको कार्यालय। 10 श्री शोभाकान्त पौडेल राजपत्राङ्कित विशेष श्रेणी अतिरिक्त समूह प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश। यति निर्णयहरू हिजोको मन्त्री परिषदले गरेको कुरा यहाँ सबैलाई जानकारी गराएर म बिदा हुन चाहन्छु। धन्यवाद।